पर्दा प्रभुलाई
रोक्ला, शैतानले आई रोक्ला, निराशको घोर बाढमा डुबाउला।
रोक्ला, डुबाउला, त्यति मात्रै है। शैतानलाई रोक्छ है, जुन कुरा हामीले पायो त्यो कुरा पाएको चाहँदैन है। त्यसले गर्दा चाहिँ हामीले चाहिँ के थाहा पाउनुपर्छ भने है, कुनै पनि कुरा चाहिँ लडाइँको लागि रणनीति, कुनै पनि देशको होइन है कमजोरी थाहा पाउनुको लागि है रणनीति बनाउनु पर्छ कि कसरी विजय हुने। शैतानले पनि हामीमाथि विजय हुनुको लागि, हामीलाई गिराउनुको लागि, लडाउनुको लागि, जुन कुरा पाए हामीले त्यो कुरा खोज्नको लागि, नपाओस्, बिचमै लडोस्, त्यो ठाउँमा नपुगोस् भनेर शैतानको है रणनीति, जसमा चाहिँ कुन चाहिँ थियो बाइबलमा है, इजेबेल होइन, इजेबेल है। उसको चाहिँ कतिवटा छ भने अस्ति कुन कुन भनेको थियो बिर्स्यो होइन। आउनुहोस् प्रकाश 2 अध्यायमा आउनुहोस्। त्यो कारण यो हामीले एकदम थाहा पाउनुपर्छ। अहिले थाहा छैन भने हामी एउटा हारको जीवन जिराखेको हुन्छ क्या है। 2 अध्यायको 20 पद पढ्नुहोस्।
तरै पनि तिम्रो विरुद्धमा मेरा केही कुराहरू छन्।
2 अध्यायको 20 पद। प्रकाश 2 अध्यायको 20 पद।
19 पददेखि पढ्नुहोस् न।
तिम्रा कामहरू र तिम्रो प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु र तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि जान्दछु।
20 पद।
तरै पनि तिम्रो विरोधमा मेरो केही कुराहरू छन्,
के हो त त्यो?
कति हो र?
केही कुराहरू छन्, के रहेछ? पढ्नुहोस्, पढ्नुहोस्।
किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजेबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न
इजेबेललाई सिकाउने, नम्बर 1 दासहरूलाई व्यभिचार गर्न लगाउने, फसाउने, के पतन गराउने, एकदम सजिलो हतियार थियो कि व्यभिचार। अनि
र मूर्तिहरूलाई चढाइएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ।
भड्काउने, अनुमति दिन्छ। व्यभिचार गर्न लगाउने, मूर्तिहरू चढेको खाना भड्काउने, यो दुईवटा चाहिँ भयो शत्रुको रणनीति के हामीलाई गिराउनुको लागि, लडाउनुको लागि, हामीलाई आत्मिक पतन गराउनुको लागि के। अनि अर्को चाहिँ यो 14 पद पढ्नुहोस् हो, यो शिक्षाको सम्बन्धमा शिक्षा,
यसै
यो यसैको 14मा।
तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्।
बालामको शिक्षामा के हो त्यो? बालामको शिक्षा भनेको है लोभ, के लोभ, लोभ, लोभ। बालामले बिलामलाई इजरायलहरूले श्राप दिनुको लागि बोलायो है। अनि उसले चाहिँ म तपाईँलाई धेरै धन सम्पत्ति दिन्छु, पद पनि दिन्छु भनेर उसले मानेन। तर पछि गयो के भित्रको चाहना चाहिँ भइसकेको चाहिँ थियो। पछि ऊ चाहिँ गयो, तर परमेश्वरले चेतावनी चाहिँ दियो गालाद्वारा है, लोभ है। अनि अर्को चाहिँ के छ भने निकोलाइटनको शिक्षा, म पढ्दैछु 15 पदमा। यसै गरी तिमी चाहिँ निकोलाइटनको शिक्षा माग्नेहरू पनि, निकोलाइटनको शिक्षा, त्यसै चौथो निकोलाइटनको शिक्षा, यो के हो? झुटो शिक्षा के है। आज मण्डलीमा होइन झुटो शिक्षाहरू हामी सुनिरहेको छ, त्यो भन्नु चाहिँ पर्दैन।
उहाँको मेसेज हामी सुन्छु है। अनि अर्को यसको रणनीति के छ भने परमेश्वरको भविष्यवक्ताहरूलाई मार्ने, जस्तै यूहन्नालाई चाहिँ मार्यो नि त। त्यो यूहन्नालाई जुन होइन हेरोदियसले जुन गर्यो त्यसको पछाडि चाहिँ उसको आत्मा चाहिँ थियो, इजेबेलको आत्मा चाहिँ थियो क्या। अनि उसले चाहिँ छल गरेर उसलाई है यूहन्नालाई मार्यो नि त उसलाई, ताकि त्यो सही शिक्षा चाहिँ मण्डलीमा नआओस् भनेर। अब यो शैतानको रणनीति हो जो आज हामी त्यसको रणनीतिलाई थाहा पाएर हामी पतन नहोस्, ऊ हामीमाथि विजय नहोस्, हामी सचेत होस्, हामी होसियार चाहिँ होस् भनेर है उहाँले चाहिँ है भविष्यवक्ताहरू होइन इजेबेलको कतिवटा ती भविष्यवक्ता थियो, 450 जना भविष्यवक्ता चाहिँ थियो। जब इजेबेल चाहिँ आउँछ भने भिड पनि आउँछ अरे के, भिडका भिड है। त्यसले गर्दाखेरि चाहिँ रणनीति, त्यसले गर्दा अब के छ भने यो दिनमा चाहिँ के छ भने पुरानो नियममा देखी शत्रु चाहिँ थियो, नयाँ नियममा आएपछि अनदेखी शत्रु चाहिँ छ कि। हामी एकदम होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो लडाइँ एफिसी 6 अध्यायमा आउनुहोस् त है। त्यसले गर्दा हामीले के गर्दैछ, हामीले के गर्नुपर्ने हो, हामी कतिको होसियार चाहिँ छ, कुरो चाहिँ यो हो है। 12 पद पढ्नुहोस् त, एफिसी 6 अध्यायको 12 पद।
किनकि
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा,
प्रधानहरूको विरोधमा कोमा चाहिँ छ पहिला,
अधिकारीहरूको विरोधमा,
तेस्रो अधिकारीहरूको विरोधमा,
यस संसारको अन्धकारका शासकहरूको विरोधमा,
अन्धकारको शासकहरूको विरोधमा।
आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताहरूको विरोधमा लड्दछौँ।
यो शत्रु चाहिँ होइन तल मात्रै होइन माथि पनि छ कि, आकाशीय स्थान पनि छ कि है। त्यसले गर्दा के छ भने है हामीलाई चाहिँ आत्मिक हतियार दिएको छ है। त्यसले गर्दाखेरि के छ भने हामी है उहाँ शत्रु दुइटै सिंह भएको देखियो रूपमा चाहिँ आउँदैन, ऊ त अनदेखी छ नि त, आत्मिक शत्रु हो नि त, आत्मा देख्दैन नि त। त्यसले गर्दाखेरि हामीले एकदम यी दिनमा होसियार हुनुपर्ने, सजग हुनुपर्ने देखिन्छ कि है। त्यसले गर्दा के छ भने अहिले यस समयमा हेर्दाखेरि है शत्रु ऊ चाहिँ है एकदम सक्रिय चाहिँ छ कि, सक्रिय चाहिँ छ, एकदम छलपूर्ण रूपले उसले है विश्वासीहरूलाई है आफ्नो जालमा ट्र्यापमा पार्दै छ कि। त्यसले गर्दा अहिलेको समय हेर्दाखेरि चाहिँ है समयमा है के के छ त, त्यही केही कुरा हामी चाहिँ हेर्छु। त्यसले गर्दा हामीले थाहा पाउनु कुरा के छ भने पहिला हामी चाहिँ के हो भने पहिलो कोरिन्थी 6:19 पद पढ्नुहोस्। हामी के हो, हामी
अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो,
हाम्रो शरीर चाहिँ के हो, पवित्र आत्माको मन्दिर हो, मन्दिर, पवित्र आत्माको मन्दिर हो। यो मन्दिर हामीले कतिको है मन्दिर कतिको पवित्र राखेको छ त, पवित्र राख्नुलाई कतिको हामीले ध्यान जुन चाहिँ गरेको छ त, मन्दिर हो। अनि
जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ,
पायो आफैका होइनौ,
किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
आत्मामा परमेश्वरको महिमा गर।
रोमी 12:1-2 मा पनि पढ्नुहोस् त। त्यसले गर्दा यो पत्र चाहिँ दिएको कारण चाहिँ यो चाहिँ हो है।
यसकारण भाइहरू, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई
शरीरलाई, आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई
मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
चढाइदेऊ।
यही तिमीहरूको उचित सेवा हो।
अनि 2 पद।
अनि यस संसारसित एकै नासे नहोऊ।
यहाँ मेन कुरा यहाँ छ, संसारसित एकै नासे नहो है। संसारसित हामी पनि है, संसार जस्तो छ हामी पनि त्यस्तै के, संसारले जस्तो लगाउँछ त्यस्तै लगाउने, संसारले जे गर्छ त्यही गर्ने है। तर कसरी त्यसले काम गर्दैछ त?